कन्भेक्स लेन्सको किरण रेखाचित्र बनाउने तरिका। यसको लागि हामीसँग एउटा कन्भेक्स लेन्स छ र अब यहाँ किरण रेखाचित्र बनाउनको लागि जान्नै पर्ने दुईवटा नियमहरूलाई हेरौँ। पहिलो नियम, प्रमुख अक्षसँग समानान्तर जाने किरण F बाट जान्छ। यहाँ मानौ एउटा किरण समानान्तर किरण आइरहेको छ प्रमुख अक्षसँग, सो किरण सधैँ F भएर जान्छ। यसैगरी मानौ अर्को किरण पनि समानान्तर छ भने त्यो किरण पनि F बाट भएर नै जान्छ। अब अर्को नियम हेरौँ। यसलाई छोटकरीमा याद गर्नको लागि हामीले समानान्तर F बाट भनेर सम्झौँ। समानान्तर F बाट। दोस्रो नियम, O बाट जाने किरण सिधै जान्छ। मानौ कुनै किरणले O लाई टच गर्छ भने त्यो किरण नबाङ्गिकन सिधै जान्छ। यसलाई छोटकरीमा सम्झनको लागि O बाट सिधै। नियम नम्बर 1 समानान्तर F बाट, नियम नम्बर 2 O बाट सिधै भनेर सम्झिन सकिन्छ। अब आकृतिको विशेषताहरू कसरी लेख्ने त? यसका लागि चारवटा प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। पहिलो प्रश्न, कत्रो, साइज। वस्तु र आकृतिको तुलना गर्दा वस्तुभन्दा आकृति सानो हुन सक्छ, आकृति वस्तुभन्दा ठुलो हुन सक्छ वा आकृति र वस्तु दुवै बराबर हुन सक्छन्। यसको तीनवटा विकल्प हुन सक्छ। दोस्रो प्रश्न, कस्तो। यसको लागि दुईवटा विकल्पहरू छन्। आकृति सुल्टो बन्न सक्छ वा उल्टो बन्न सक्छ। त्यस्तै तेस्रो प्रश्न, कुन प्रकारको आकृति बन्छ त? वास्तविक आकृति रियल इमेज बन्छ वा अवास्तविक आकृति भर्चुअल इमेज बन्छ। र चौथो प्रश्न, कहाँ बन्छ त? यदि कुनै निश्चित पोइन्ट, निश्चित बिन्दु जस्तै F मा बन्यो, 2F मा बन्यो भने त्यो पोइन्टलाई हामीले इङ्गित गर्छौँ भने कुनै पनि दुईवटा बिन्दु बीचको भागमा बन्छ भने हामीले ती दुईटै बिन्दुको नाम उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै F र O को बीचमा, F र 2F को बीचमा, अथवा यदि किरणहरू समानान्तर प्यारलल गइरहेका छन् भने आकृति अनन्तमा बन्छ भनेर भन्न सकिन्छ। अब हेरौँ पहिलो केस, कन्भेक्स लेन्समा वस्तुलाई 2F भन्दा पर राख्दा। यसको लागि सबैभन्दा पहिला हामीले प्रमुख अक्ष बनाउँछौँ, एउटा स्ट्रेट लाइन, त्यसपछि एउटा लेन्स बनाउँछौँ, लेन्सको मध्यभाग पत्ता लगाएर O लेख्छौँ, त्यसपछि बराबर दूरी हुने गरेर एक साइडमा F, अर्को साइडमा पनि बराबर दूरी लिएर F, त्यस्तै गरेर दुवै साइडमा हामीले 2F बराबर दूरीमा 2F भनेर नामाकरण गर्छौँ। यसपछि वस्तु हामीले कहाँ भनेको छ त वस्तु राख्न लागि 2F भन्दा पर। अब यो हाम्रो लेन्स हो, लेन्सबाट लेफ्ट साइडमा जाउँ, लेन्सबाट F, F बाट 2F, 2F भन्दा पनि पर, अर्थात् यो रिजनमा, यो क्षेत्रमा हाम्रो वस्तु पर्नुपर्छ। मानव यो वस्तु हो, वस्तुको टुप्पोबाट आउने प्रकाश, टपबाट यो भागबाट आउने प्रकाशलाई हेरौँ, समानान्तर प्रकाश गयो मध्यभागसम्म, लेन्सको मध्यभागसम्म। अब आवर्तन हुन्छ र सधैँ नियम नम्बर 1 F बाट जान्छ। हामी नियम नम्बर 1 पालना गरेका छौँ F बाट भनेर। नियम नम्बर 2 ले के भन्छ त? O बाट सिधै, O बाट सिधै गयो। अब यो दुईवटा किरणहरू एक आपसमा काटिएका छन्। काटिएको बिन्दु यहाँ छ, यो बिन्दुमा आकृति बन्छ, आकृति बन्यो, यो आकृति हो। अब मानौ यो हामीले राखेको सिम्बलको सट्टामा यदि यहाँ कुनै वस्तु हुन्छ भने, जस्तो मानौ फर इक्जाम्पल एउटा केटा छ भने त्यो केटाको आकृति हामीले कस्तो देख्छौँ त भन्ने कुराको बारेमा अब विशेषताहरू लेखौँ। आकृतिको विशेषताहरू। पहिलो प्रश्न, कत्रो। यो वस्तु हो, वस्तुभन्दा आकृति सानो भएको छ, आकृति सानो छ। दोस्रोमा कस्तो बन्छ त? वस्तुभन्दा यो उल्टो छ, उल्टो बन्छ। त्यसपछि गएर कुन प्रकारको, यहाँ साँच्चीकै किरणहरू काटिएर बनेका छन्, त्यस कारणले यो सधैँ वास्तविक हुन्छ। र अर्को कुरा के थाहा पाइराख्नुपर्छ भन्दा उल्टोसँग सधैँ वास्तविक आउँछ।
भने सुल्टोसँग अवास्तविक हुन्छ। यो कुरा पनि ध्यान दिनुहोला। अब चौथो र अन्तिम प्रश्न कहाँ बन्छ त? हामीले अघि नै भनेका थियौँ दुईवटा पोइन्टको बिचमा बनेको छ, एफ र 2F को बिचमा भनेर हामीले लेख्न सक्छौँ। त्यसै दोस्रो कन्डिसन, दोस्रो अवस्था हेरौँ, वस्तुलाई 2F मा राख्दा। फेरि अघि जस्तै हामी सबै कुराहरू गर्छौँ, रिपिटेसन गर्छौँ, ओ लेख्छौँ, एफ दुवैतिर 2F लेख्छौँ। अब पालो आयो वस्तु राख्ने। वस्तु कहाँ राख्ने त? वस्तु राख्ने ठाउँ हामीले भनेको छ एक्ज्याक्टली 2F मा राख्ने भनेको छ। त्यस कारण 2F मा वस्तु राखौँ। अब यसको टुप्पोबाट एउटा समानान्तर किरण यसरी जान्छ, समानान्तर किरण आयो, त्यो किरण सधैँ एफ भएर जान्छ। नियम नम्बर 1, समानान्तर एफबाट। नियम नम्बर 2, ओबाट सिधै। पुनः यो दुईटै किरणहरू एक आपसमा काटिएका छन् र काटिएको बिन्दु हामीले यहाँ प्राप्त गरेका छौँ। यहाँ आकृति बन्छ, आकृति बन्यो, यसलाई आकृति भन्छौँ। अब मानव फेरि हामीले यो सिम्बलको ठाउँमा एउटा वस्तु राखिदिने हो भने आकृति र वस्तु यस्ता देखिन्छन्। यसको विशेषताहरू हेरौँ। कत्रो बन्छ त? एक्ज्याक्टली सेम साइजको बन्छ, वस्तुको बराबर बन्छ। कस्तो बन्छ त? उल्टो बन्छ। उल्टोसँग के आउँछ त? वास्तविक आउँछ। कहाँ बन्छ त? एक्ज्याक्टली 2F मा बन्छ, ठ्याक्कै 2F मा बनेको छ है। त्यसपछि तेस्रो कन्डिसन हेरौँ, वस्तुलाई 2F र F को बिचमा राख्दा के हुन्छ त? फेरि पुनः हामी सबै काम दोहोऱ्याउँछौँ, अब म यो कामहरू चाहिँ भन्दिनँ। त्यसपछि हामीले वस्तु कहाँ राख्ने त भन्दा 2F र F को बिचमा, यो जुनसुकै ठाउँमा वस्तु राखे पनि हुन्छ है। F र 2F को बिचमा यहाँ राख्छु भन्नु पनि पाइयो, एक्ज्याक्ट बिचमा राख्छु भन्नु पनि पाइयो, अथवा 2F को नजिक राख्छु भन्नु पनि पाइयो। यसको बिचमा जहाँ राखे पनि हुन्छ। पहिलो समानान्तर किरण लेन्सको मध्यभागसम्म आयो। अब समानान्तर जहिले पनि एफबाट जान्छ, अर्को ओबाट गयो, दुवै किरणहरू एक आपसमा काटिएका छन्। काटिएको बिन्दुमा आकृति बन्छ, आकृति बन्यो। अब आकृति र वस्तुलाई हामीले कुनै मानिस अथवा केटाको चित्र राख्यौँ भने त्यो चाहिँ यस्तो बन्छ। अब यहाँ आकृतिको विशेषताहरू के के भयो त भन्दा कत्रो आकृति वस्तुभन्दा ठुलो बनेको छ, आकृति ठुलो बनेको छ, यो वस्तु हो, वस्तुभन्दा आकृति ठुलो बन्यो। त्यसै गरेर कस्तो बन्यो त? अझै पनि उल्टो नै बनेको छ। अनि उल्टोसँग के आउँछ त? कुन प्रकारको आकृति बन्छ भन्दा उल्टोसँग जहिले पनि वास्तविक आकृति बन्छ, रियल इमेज बन्छ। र कहाँ बन्छ त भन्दा अहिले चाहिँ हाम्रो आकृति 2F भन्दा पर बनेको छ। लेन्सबाट हेर्ने हो भने लेन्सबाट एफ, एफबाट 2F, 2F भन्दा पनि पर आकृति बनेको छ। यसै गरी वस्तुलाई एफमा राख्दा के हुन्छ त? पुनः हामीले सबै काम दोहोऱ्याउँछौँ है। लेन्स बनाउने सबै प्रक्रिया एकचोटि मैले भनिसकेको छु। अब यहाँ हेरौँ, वस्तुलाई कहाँ राख्ने त? एक्ज्याक्टली एफमा राख्नु पर्यो, ठ्याक्कै एफमा राख्नुपर्छ है। एफमा राखियो, टुप्पोबाट समानान्तर किरण लेन्सको मध्यभागसम्म आयो, समानान्तर जहिले पनि एफबाट जान्छ र ओबाट सिधै जान्छ, नबाङ्गिकन जान्छ। यो दुईवटै किरणहरू जति लम्बाए पनि एक आपसमा काटिने सम्भावना छैन। र थियोरिटिकली हामीले के भन्छौँ भन्दा यी दुईटै अनन्तमा गएर, इन्फिनिटीमा गएर काटिन्छ भनेर भन्छौँ है। त्यसको लागि आकृति चाहिँ यदि वस्तु यस्तो हुन्थ्यो भने आकृति चाहिँ यस्तो खालको बन्छ। यो आकृति कस्तो छ भन्ने कुराको विशेषताहरूलाई हेरौँ। पहिलो कत्रो बन्यो त भन्दा हेर्न सक्नुहुन्छ, यो जति टाढा गएर काटियो, जति पर गएर काटिन्छ, तल गएर काटिन्छ, त्यति नै आकृति ठुलो बन्छ। त्यस कारण यहाँ वस्तुभन्दा आकृति अत्यन्तै ठुलो बनेको छ, हाइली म्याग्निफाइड भनिन्छ है। र यो आकृतिलाई हामीले स्पष्ट पनि देख्न सक्दैनौँ। जस्तै यहाँ अलिकति खुट्टा मात्रै देखियो, यो अझै ठुलो हुन सक्छ। कस्तो बन्यो भन्ने कुरालाई हेरौँ, अझै पनि उल्टो नै बनेको छ, तल नै बनेको छ। उल्टोसँग के आउँछ त? फेरि वास्तविक नै आउँछ। र कहाँ बन्यो भन्दा मैले अघि नै भनिसकेँ, यो हाइपोथेटिकली यो चाहिँ अनन्तमा बन्छ भन्छ, इन्फिनिटीमा गएर बन्छ भन्छ है। र वस्तुलाई एफ र ओ को बिचमा राख्दा पुनः लेन्स बनाऊ, ओ लेखौँ। यहाँ हामीलाई एफ मात्रै चाहिन्छ, दुईतिर एफ लेखौँ, 2F को आवश्यकता पर्दैन। वस्तुलाई यो दूरी एफ र ओ को बिचमा जहाँ राख्दा पनि हुन्छ, तर लेन्सको भित्रपट्टि राख्न पाइएन, लेन्सको सतहभन्दा बाहिरपट्टि एफ र ओ को बिचमा जहाँ राख्दा पनि हुन्छ। यहाँ वस्तु हामीले राख्यौँ, वस्तुबाट समानान्तर, समानान्तर कहाँबाट जान्छ त? ठिक एफबाट जान्छ। अर्को नियम ओबाट सिधै जान्छ। अब यसलाई अध्ययन गरौँ त यो दुईटै किरणहरू एकअर्काबाट टाढा गइरहेका छन्, त्यस कारणले यसलाई जति बढाए पनि यो कहिले पनि काटिँदैन, अनन्तमा गएर पनि काटिँदैन। यसको डिस्टेन्स झन् सेपरेसन झन् बढ्दै बढ्दै जान्छ। तर यसलाई पछाडितिर बढाउँदै लगियो भने हेरौँ त पछाडितिर यो खुम्चिँदै गइरहेको छ। त्यस कारणले अब हामी भर्चुअली अर्थात् काल्पनिक रूपमा किरण बनाउँ, डटेड लाइनबाट बनाउँ। यो पहिलो किरण जुन एफबाट गएको छ त्यसलाई पछाडितिर बढाउँदै लैजाउँ, सिधा स्ट्रेट है। फेरि यो जुन डाइरेक्सनमा आएको छ त्यही डाइरेक्सनमा सिधा पछाडितिर लैजाउँ डटेड लाइनबाट। यो काल्पनिक किरण हो, उतातिरबाट प्रकाश आए झैँ देखिन्छ तर आएको चाहिँ होइन है। दोस्रो किरणलाई पनि बढाउँ डटेड लाइनबाट, यी दुवै एक आपसमा काटिएका छन्। यसरी काटिएको पोइन्टमा हामीसँग एउटा आकृति बन्छ। अब यहाँ सिम्बललाई रिप्रेजेन्ट, जुन सिम्बल रिप्रेजेन्ट गरेका छौँ त्यसलाई हामीले रिप्लेस गरौँ अर्को कुनै वस्तुबाट र त्यसको आकृति यस्तो प्रकारको बन्न जान्छ। अब आकृतिको विशेषता हामी फेरि चारवटा प्रश्नको उत्तर दिन्छौँ। कत्रो हेर्न सक्नुहुन्छ, ठुलो बनेको छ, वस्तुभन्दा ठुलो बन्यो। कस्तो बन्यो त भन्दा अहिले चाहिँ सुल्टो बनेको छ है। बाँकी चारवटा चित्रहरूमा उल्टो थियो भने अहिले चाहिँ सुल्टो बनेको छ। सुल्टोसँग के आउँछ त? सुल्टोसँग जहिले पनि अवास्तविक आउँछ, भर्चुअल आउँछ है। अनि कहाँ बनेको छ त भन्दा अब यो पोइन्टलाई हामीले के भन्छौँ, यो जता पनि बन्न सक्छ है, यो जुनसुकै ठाउँमा यतातिर जता पनि बन्न सक्छ। त्यसकारण लेन्सको अगाडि, बाँकी चारवटामा लेन्सभन्दा पछाडि चित्रहरू बनिरहेको थियो, आकृति बनिरहेको थियो भने अहिलेको आकृति लेन्सभन्दा अगाडि बनेको छ है। यसरी हाम्रो कन्भेक्स लेन्सको पाँचवटा किरण रेखाचित्रहरू कम्प्लिट हुन्छ। अब कुरा गरौँ कन्केभ लेन्सको किरण रेखाचित्र। कन्केभ लेन्समा पनि सेम नै हो, थोरै ट्विस्ट छ, हामीले त्यसलाई सजिलै बुझ्न सक्छौँ। र यसमा वस्तुलाई जुनसुकै स्थानमा राख्दा पनि कुनै फरक पर्दैन, किनकि कन्केभ लेन्सले सधैँ एउटै प्रकृतिको आकृति बनाउँछ। यसको लागि हामी एउटा प्रमुख अक्ष अनि कन्केभ लेन्स बनाउँछौँ, दुवैतिर एफ लेख्छौँ बराबर दूरीमा, ओबाट बराबर दूरीमा है। र वस्तुलाई जुनसुकै स्थानमा आफ्नो मनपर्दो जुनसुकै स्थानमा राख्दा हुन्छ। यसबाट समानान्तर किरण, प्रमुख अक्षसँग समानान्तर किरण यसरी छरिन्छ, यसरी विकेन्द्रित हुन्छ कि त्यसलाई हामीले पछाडितिर बढाउँदै गइयो भने यसले एफलाई टच गर्छ। एफलाई टच गर्ने गरी हाम्रो किरण माथितिर अथवा छरिएर जान्छ। भने दोस्रो नियम ओबाट स्ट्रेट जान्छ, सिधै जान्छ। अब यहाँ दुईवटा किरणहरू, एउटा डटेड अर्थात् काल्पनिक किरण र अर्को ओबाट गएको सिधा किरण, वास्तविक किरण प्रतिच्छेदन भएको छ, इन्टरसेक्ट गरेको छ, काटेको छ। यो काटिएको ठाउँमा आकृति बन्छ, यो काटिएको ठाउँमा आकृति बन्छ। अब यसलाई फेरि रिप्लेस गरौँ कुनै एउटा वस्तु, एउटा चित्रबाट। जस्तै मानौँ यो वस्तु हो भने यो केटोलाई हामी वस्तु मान्छौँ भने यो केटो चाहिँ के हो त, केटोको आकृति हो। अब आकृतिको विशेषतालाई हेरौँ, कत्रो बन्छ त? पक्कै पनि वस्तुभन्दा सानो बनेको छ। वस्तुभन्दा सानो कस्तो बनेको छ भन्दा दुवै सेम अर्थात् सुल्टो बनेको छन्। सुल्टोसँग के आउँछ त? अवास्तविक आउँछ, किनकि यहाँ डटेड लाइनको प्रयोग गरिएको छ, काल्पनिक किरणको प्रयोग गरिएको छ। कहाँ बन्छ त भन्दा जहिले पनि यो एफ र ओ को बिचमा बन्छ। वस्तुलाई जुनसुकै ठाउँमा राख्नुहोस्, लेन्सको अगाडि एफ र ओ को बिचमा बन्छ है त। अब अन्तिम कुरा गरौँ, वास्तविक आकृति र अवास्तविक आकृतिमा के फरक छ त? रियल इमेज र भर्चुअल इमेजमा के डिफरेन्स हुन्छ त्यसलाई हेरौँ है त। सबैभन्दा पहिलो, वास्तविक आकृति सधैँ उल्टो हुन्छ। हामीले पहिला पनि भनेका छौँ, वास्तविकसँग उल्टो र अवास्तविकसँग सुल्टो हुन्छ। अवास्तविक आकृति सधैँ सुल्टो हुन्छ है त। वास्तविक आकृति लेन्सको पछाडि बन्छ। लेन्सको एक साइडमा वस्तु, अर्को साइडमा आकृति बन्छ, वास्तविक आकृति बन्छ भने अवास्तविक आकृति सधैँ लेन्सभन्दा अगाडि बन्छ।
वास्तविक आकृतिलाई पर्दामा उतार्न सकिन्छ, तर अवास्तविक आकृतिलाई पर्दामा उतार्न सकिँदैन। जति पनि हामीले वस्तुहरू हेर्छौँ, जस्तै थिएटरमा, फिल्म हलमा चाहिँ मुभी हेर्छौँ, त्यहाँ वास्तविक आकृति बनेको हुन्छ, किनकि त्यहाँ पर्दामा चित्रहरू देखिन्छ। त्यसै गरी हामीले क्यामेरामा जुन फोटो खिच्छौँ त्यहाँ पनि वास्तविक आकृति बन्छ, हाम्रो आँखाभित्र वास्तविक आकृति बनेको हुन्छ। यी सबै पर्दामा उतार्न सकियो अथवा यहाँ आँखामा रेटिनामा वस्तुको आकृति बन्छ, तर अवास्तविक आकृति पर्दामा उतार्न सकिँदैन। वास्तविक आकृति साँच्चीकै किरणहरू काटिएर बनेका हुन्छन्, वास्तविक किरणको प्रतिच्छेदनबाट बन्छ। तर अवास्तविक आकृति काल्पनिक किरणको प्रतिच्छेदनबाट बनेको हुन्छ, अर्थात् त्यहाँ साँच्चीकै किरणहरू काटिएको हुँदैनन्। हामीले जुन डटेड लाइनको प्रयोग गर्छौँ त्यो काल्पनिक किरणको लागि प्रयोग गरेका हुन्छौँ, त्यो किरण काटिएर अवास्तविक आकृति बन्छ। हस् त आजलाई यति, फेरि अर्को भिडियोसहित आउनेछु। धन्यवाद।